नमस्कार, टेक्निकल कुरोमा तपाईलाई स्वागत छ। म हुँ जीवन धिताल। के तपाई मोबाइलमा विभिन्न किसिमका नोटिफिकेसन र विभिन्न एड्सहरू आएर हैरान हुनुभएको छ? यदि त्यसो हो भने तपाईको लागि यो भिडियो निकै उपयोगी हुनेछ। त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला, जहाँ चाहिँ यस भिडियोमा म तपाईहरूलाई सजिलो तरिकाले मोबाइलमा आउने अनावश्यक विभिन्न नोटिफिकेसन र विभिन्न एड्सहरूलाई चाहिँ कसरी ब्लक गर्ने अथवा कसरी बन्द गर्ने भन्ने बारेमा जानकारी गराउन गइरहेको छु। तपाईले सजिलैसँग मोबाइलमा आउने अनावश्यक विभिन्न नोटिफिकेसन्स र एड्सहरूलाई चाहिँ सजिलै बन्द गर्न सक्नुहुन्छ। र भिडियो सुरु गर्नुभन्दा पहिला यस्तै किसिमका विभिन्न उपयोगी भिडियोहरू नछुटाएर हेर्नको लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी साइडमा रहेको नोटिफिकेसन बेल दबाई अल अप्सन सेलेक्ट गर्न नबिर्सिनुहोला, जसले गर्दा यस च्यानलमा कुनै पनि नयाँ भिडियो अपलोड हुने बित्तिकै त्यसको नोटिफिकेसन तपाईले प्राप्त गर्न सक्नुहुनेछ। र आउनुहोस् भिडियो सुरु गरौँ। तपाईले मोबाइलमा आउने विभिन्न अनावश्यक नोटिफिकेसन र एड्सहरू बन्द गर्नको लागि दुईवटा तरिकाबाट गर्न सक्नुहुन्छ। एउटा ब्राउजर एडलाई कसरी बन्द गर्ने, अर्को चाहिँ तपाईको मोबाइलमा आउने अन्य विभिन्न नोटिफिकेसन, जस्तो कि मोबाइलमा हामीले विभिन्न एप्सहरू प्रयोग गरिरहेका हुन्छौँ, ती एप्सहरूबाट आउने अननेसेसरी नोटिफिकेसनलाई कसरी बन्द गर्ने, यी दुईवटै तरिका म तपाईलाई जानकारी गराउनेछु। र फर्स्टमा म तपाईलाई ब्राउजरको नोटिफिकेसन्सहरू अथवा एड्सहरू चाहिँ कसरी बन्द गर्ने त्यसको बारेमा म तपाईलाई जानकारी गराउनेछु। त्यसको लागि तपाई मोबाइलमा रहेको क्रोम ब्राउजर ओपन गर्नुहोला र क्रोम ब्राउजर ओपन गर्नुभयो भने तपाईले यहाँनिर माथि साइडमा देख्न सक्नुहुन्छ तीनवटा डट भएको मेनु अप्सन। यो अप्सनमा चाहिँ तपाई टच गर्नुहोला र यसमा टच गर्नुभयो भने अलिकति तल जानुहोला, यहाँनिर देख्न सक्नुहुन्छ सेटिङ्स, सेटिङ्समा टच गर्नुहोला र सेटिङ्समा जानुभयो भने अलिकति तल स्क्रोल डाउन गर्नुहोला र तपाईले यहाँनिर देख्न सक्नुहुन्छ नोटिफिकेसन्स। नोटिफिकेसन्समा जानुभयो भने तपाईले यहाँनिर अर्को अप्सन देख्न सक्नुहुन्छ, एउटा कन्टेन्ट सजेसन, अर्को चाहिँ फ्रम वेबसाइट्स। फ्रम वेबसाइट्स भन्ने अप्सनमा जानुहोला। यो भनेको के भने तपाईले थाहा नपाएर होस् अथवा चाहिँ कहिलेकाहीँ नचाहँदा नचाहँदै झुक्किएर पनि त्यो वेबसाइट सब्सक्राइब भएको हुनसक्छ र त्यस्तो अवस्थामा चाहिँ तपाईलाई त्यो वेबसाइटमा अपलोड हुने हरेक कन्टेन्टको नोटिफिकेसनहरू आउँछ, जसबाट तपाईलाई काम गरिरहेको अवस्थामा चाहिँ तपाई केही बोर फिल गर्न सक्नुहुन्छ। र त्यसको लागि अब तपाईले यहाँनिर के गर्नुपर्ने हुन्छ भने सबैभन्दा पहिला तपाईको मोबाइलमा कतिवटा वेबसाइटहरू चाहिँ छ अथवा तपाईले कतिवटा वेबसाइटहरूलाई चाहिँ सब्सक्राइब गर्नुभएको छ त्यो हेर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ, मैले चाहिँ सबै वेबसाइटहरू हटाइसकेको छु, त्यो कारणले गर्दा यहाँनिर देखिएको छैन। र त्यसलाई हटाउनको लागि जस्तो कि तपाई कुनै पनि वेबसाइट यहाँनिर तपाईको यहाँनिर देखिने लिस्टहरूलाई चाहिँ यसरी टच गर्नुहोला र यसरी ओपन गर्नुभयो भने तपाईले यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर क्लियर एन्ड रिसेट भन्ने अप्सन हुन्छ, यसमा टच गर्नुहोला र क्लियर एन्ड रिसेट अप्सनमा क्लिक गर्नुभयो भने त्यो वेबसाइट चाहिँ तपाईको ब्राउजरबाट अनसब्सक्राइब भएर जान्छ, जसबाट वेबसाइटहरूबाट आउने नोटिफिकेसन अथवा विभिन्न एड्सहरू तपाईले ब्लक गर्न सक्नुहुन्छ। अथवा कुनै पनि नोटिफिकेसन तपाई चाहनुहुन्न भने तपाईले यो नोटिफिकेसन भन्ने जुन यो बटन छ यसलाई चाहिँ यसरी टच गरेर अफ गर्न सक्नुहुन्छ। र यसरी तपाईले फेरि ब्याक गरेर तपाईले यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर अलिकति तल जानुहोला र यहाँ तपाईले देख्न सक्नुहुन्छ साइट सेटिङ्स। साइट सेटिङ्समा जानुभयो भने तपाईले यहाँनिर देख्न सक्नुहुन्छ अल साइट्स। अल साइट्समा जानुभयो भने यहाँनिर तपाईले कति साइटहरूलाई चाहिँ सब्सक्राइब गर्नुभएको छ त्यसको लिस्टहरू देख्न सक्नुहुन्छ। मैले चाहिँ सबैलाई यहाँबाट हटाइसकेको कारणले गर्दा यहाँनिर देखाएको छैन। र यदि तपाईले त्यहाँनिर देखाएको जुन लिस्ट हुन्छ कुनै पनि लिस्टलाई तपाईले हटाउनको लागि वान बाई वान के गर्नुहोस् भने सबभन्दा पहिला जस्तो मैले इक्जाम्पलको लागि यहाँनिर यस्तो देखाएको साइटको माथि टच गर्नुहोस् र यो क्लियर एन्ड रिसेट भन्ने अप्सनमा यसरी क्लिक गर्नुभयो भने यो पनि रिसेट भएर जान्छ। र अब तपाईलाई कुनै पनि तपाईले झुक्किएर गरेको कुनै पनि वेबसाइटको जुन सब्सक्रिप्सन हुन्छ त्यो चाहिँ फिर्ता भएर जान्छ। यो त भयो एउटा तरिका। अर्को तरिका भनेको हामीले मोबाइलमा विभिन्न एपहरू इन्स्टल गरेर राखेका हुन्छौँ र ती एपहरूबाट विभिन्न किसिमको नोटिफिकेसन जो चाहिँ यस्तो माथि नोटिफिकेसन बार होस् अथवा चाहिँ बेला बेलामा नोटिफिकेसन आउन सक्छ, ती नोटिफिकेसनलाई कसरी अफ गर्ने त्यसको लागि सेटिङ्समा जानुहोला। सेटिङ्समा जानुभयो भने तपाईको मोबाइलमा चाहिँ मेरोमा चाहिँ यहाँनिर स्ट्याटस बार एन्ड नोटिफिकेसन भन्ने छुट्टै एउटा सेटिङ्स छ, त्यहाँनिर खोज्नुहोला तपाईकोमा कहाँनिर छ नोटिफिकेसन भन्ने सेटिङ। त्यसमा जानुभयो भने यसरी टच गरेर जानुहोला र तपाईले यहाँनिर देख्न सक्नुहुन्छ अब कुन कुन एपहरूलाई चाहिँ यहाँनिर कुन कुन एपको नोटिफिकेसन तपाई बन्द गर्न चाहनुहुन्छ। जस्तो कि तपाईलाई आवश्यक नपर्ने विभिन्न एपहरू हुन सक्छ जसबाट तपाईलाई अनावश्यक नोटिफिकेसनहरू आउन सक्छ र तपाईले यहाँनिर विभिन्न लिस्टहरू देख्न सक्नुहुन्छ। यसरी टच गरेर तपाईलाई आवश्यक नपर्ने कुनै पनि नोटिफिकेसनहरू तपाईले यहाँनिर अफ गर्न सक्नुहुन्छ। जस्तो कि मैले चाहिँ देखाउनको लागि तपाईले यो अलो नोटिफिकेसन भन्ने अप्सन छ, यसरी अफ गरेँ भने अब यो एपबाट मलाई कुनै पनि नोटिफिकेसन अथवा कुनै पनि एड्स आउँदैन। र त्यही तरिकाले तपाईलाई आवश्यक नपर्ने सबै एपहरू ओपन गर्दै यसरी नोटिफिकेसन्सहरू अफ गर्नुपर्ने हुन्छ। तपाईले कुनै पनि एपहरूबाट नोटिफिकेसन्स र त्यस एपबाट आउने एड्सहरू चाहिँ बन्द गर्न सक्नुहुन्छ।
र तपाईलाई एक एक गरेर तपाईलाई कुन कुन एपहरू आवश्यक पर्दैन, कुन कुन एपको नोटिफिकेसन्सहरू आवश्यक पर्दैन त्यसलाई चाहिँ यसरी टच गरेर यसरी चाहिँ यो नोटिफिकेसन अफ गर्न सक्नुहुन्छ। हवस् त साथीहरू, यो तरिकाबाट तपाईले सजिलैसँग मोबाइलमा आउने अनावश्यक विभिन्न नोटिफिकेसन्स र एड्सहरूलाई चाहिँ बन्द गर्न सक्नुहुन्छ। र तपाईलाई भिडियो मन पर्यो भने लाइक गर्न नबिर्सिनुहोला र साथीभाइहरूमा सेयर गर्न नबिर्सिनुहोला। र यस्तै किसिमका विभिन्न जानकारीमूलक भिडियोहरू नछुटाएर हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी अल अप्सन सिलेक्ट गर्न नबिर्सिनुहोला।